ल अघि चाहिँ मैले भिडियो बनाउँदा बनाउँदै दिदी आइपुगेछ, दुध ल्याइदिएर बसेर गफ लडाएर जानुभयो हो। अनि मेरो साथी पनि आएको थियो, अनि बात गरेँ एकछिन। अनि कुन चाहिँ किन लाइट नबालेको पर पारे। अनि साथी र दिदी चाहिँ भर्खर जानुभयो। साङहरू पनि गरेँ है। अनि साङ गरिसकेर चाहिँ अनि अब तपाईँहरूलाई अघि भिडियो बनाउँदा बनाउँदै डिस्टर्ब भयो नि त नि। अनि यो चाहिँ मैले किन देखाउँदैछु भने चाहिँ अस्ति मैले कुखुराको खोर बनाउँदा बनाउँदाखेरि नै बनाउँदा बनाउँदै अनलाइन आएको थियो, तपाईँहरूलाई देखाउँछु भन्दै थिएँ होइन। अनि त्यो चाहिँ होइन, यो चाहिँ हो, त्यो चाहिँ त्यसमा त्यतिखेर आएको चाहिँ यो वाला हो। अनि आज फेरि यो आएको छ है, यो आएको छ आज। अनि यो पनि आएको छ। अहिले म देखाउँछु तपाईँहरूलाई के रहेछ भनेर। उयसको खिर्कीको हो यो चाहिँ, खिर्कीमा मच्छर आउँदैन भनेर लगाएको। अनि यो चाहिँ मैले सबै खोलेको छु हो। यसलाई यो अलिकति ठुलो भयो कि मिलेन नि त हो, 6-4 को हो त। अनि यति चाहिँ काटेर अनि यस्तो यो फिता चाहिँ अलग्गै लाउनु पर्ने छ, मैले निकालेर राखेको छु। यो चाहिँ यसको चाहिँ काम मैले हिजै गरिसकेको यसको हो। अब यसलाई सिर्फ सिलाउनु मात्र बाँकी छ। यसलाई चाहिँ म यता राखिदिन्छु। अनि यो चाहिँ के हो भने नि, बेम्बो मतलब अब बाँसको बिचन दाना होला, त्यो मगाएको थिएँ, तर कस्तो आयो हो थाहै छैन मलाई चाहिँ। हेरौँ है छेउबाटै। धानको बिजन जस्तो हुँदो रहेछ यो, बाँसको बिजन हो, सानो सानो यत्रो यत्रो बाँस, किनकि फुलतिर लाउनु के के अब छानाहरू बनाउँदा है चाहिन्छ भनेर नि चाहिँ यो मैले मगाएको थिएँ नि त हो। 160 रुपियाँको। अब यसलाई म पटमा हाल्छु, पटमा हालेपछि उम्रिन्छ, बेसी चाहिँदैन, दुई तिनवटा रोप्दा पनि भइहाल्छ हो, र पनि धेरै रहेछ। अनि कसैलाई दिइहाल्छु उम्रियो भने चाहिँ। यो आएको छ फेरि, यो के हो थाहा छैन, यो हेरौँ के रहेछ। के मगाएको थिएँ मैले बिर्स्यो, के मगाएको थिएँ। यसको चाहिँ याद आयो हो, यसको याद आएन मलाई। भित्तामा क्या हो यसरी राखेर चाहिँ के के झुन्डाउने यो आएछ हो। यो त नर्मल छ त, खोइ यहाँ यो खोलेर लाउनु पर्ने, नखोले?
यसरी काट्दा भइहाल्छ त। यसरी काट्नु न।
थ्याट, यो त होइन, यो त भएन, यो त वापस गर्नुपर्छ, हुँदैन। हुक मगाएको थिएँ कि यो चाबीहरू झुन्डाउनुको लागि, यस्तो आएछ हो। अनि तिन यो र यो चाहिँ ठिक आयो होइन, यो मन पर्यो मलाई है। अनि तर यो पनि ठिकै छ। यो चाहिँ अर्को रहेछ कि, अब हेरौँ यसलाई पनि अब वापस गर्नु पर्यो भने गरिदिन्छु, परेन भने चाहिँ राख्छु। हरूलाई यो पनि देखाउनु पर्यो भनेर। यस्तो हातहरू निदाइराखेको छ नि त अहिले, झम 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 गरिबस्छ, टिम्बुर जस्तो, टिम्बुर खाएको जस्तो प्यारारा गर्छ नि, त्यस्तै भइरहेको छ खुट्टा हातहरू। सुत्दाखेरि पनि प्यारारा गर्छ हो। अनि खै थाहा छैन, त्यो पहिला पनि त्यसो भएको थियो, बिचमा हराएको थियो, दबाई खाएर, दबाई डक्टर देखाएर जाति भएको थियो, फेरि अहिले बेसी भएको छैन। 19 तारिकबाट यस्तो भएको मलाई चाहिँ हो। उनीहरू पनि दबाई लिएको छु, दबाई खाँदैछु हो। तपाईँहरू टेन्सन नमान्नुहोस्, म त ठिक भइहाल्छु। 15 दिन सुत्यो भने 15 दिन उठेर हिँड्छु म हो। त्यस्तो खालको बिमारी छ मेरो चाहिँ। खोइ थाहा छैन के खालको बिमारी हो यो, त ठकुवा बिमारी जस्तो पो लाग्छ त होइन मलाई त। अन्त कि चाहिँ पुरै सिरियस हुनु कि चाहिँ जाति हुनु छैन, जाति पनि हुँदैन, सिरियस पनि हुँदैन, ठकुवा बिमारी जस्तो। अब मान्छेले पनि ठगेको भने जस्तै बिमारी हुन्छ मलाई त। के हो छक्क पर्छु म आफै आफैलाई, ठकुवै हो के हो यो त, कस्तो खालको फुन्ची हेर्दा ला तर्स्यो पनि हौ, भुक्क खोलियो। ला खोइ आइज न, यो खोल्नु आइज, यता जान त। कति सानो पो छ त अनि। ला कता हो?
ए यस्तो हो, यस्तो।
कस्तो हौ यो? खै कहाँ हो त्यस्तो?
ए उल्टा भएछ, चेन यता छ।
न्यु पिन हेरौँ न, न्यु पिन। ओइ मैले चाहिँ यो सिलाएर पनि, यो ठुलो थियो हो, यसलाई चाहिँ काटेर सिलाएर लगाएँ, मच्छर नपस्ने बनाइदिएको, मच्छर पस्दैन अब चाहिँ। खिर्कीको जाली सिलाइ पनि सकेँ, यो चक्को। अब म सुरुवालको यसमा चाहिँ इलास्टिक लाउनु पर्ने छ, इलास्टिक लाउँछु। ए यसले त प्रेस लाउनु नि कस्तो डराउँदै लगाएको।
मेरो हात पोलेको छ नि त।
पोल्यो, काम गर्दा पनि पोल्छ, खाँदा पो पोल्नु पर्ने तातोले मुखमा, मुख त तातिँदैन त फेरि।
पोलेको छ भने।
यस्तो छ, अल्छीले जतिको जैसीले जान्दैन भनेको यही हो। हेर्नु पल्टाएको ऊ त बौलाहरू पनि यो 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 यसरी यो यो यहाँ यस्तो यो धार यो धार यो मजाले गर्नु। अनि तातेर के भइसक्छ लुगा डढ्नुलाई। यहाँ चाहिँ इँटा ओसार्दैछ हाम्रो माथि तल धमाधम। मेरो नातिनीको स्कुटी हेरिरहेछ, हटाइदिउँ भनेको होस् अरे, त्यहीँ उनीहरूले होस् भने। यो चाहिँ मैले आफै बनाएको, फेसबुकमा हेर्नुभयो होला हो। यसरी यसरी बनाएको छु है। मेरो त टेम्परली हो यो, यसलाई राखिदिन्छु। अनि कलर चाहिँ ब्राउन कलर रहेछ हो, मैले चाहिँ अझै काठ कलर भनेको थिएँ। यो काठ कलर त काठ कलर, तर पुरा ब्ल्याक ब्ल्याक देख्दो रहेछ, ब्राउन कलरको हो यो चाहिँ। अब यो दैलोमा लाउनु पर्ने छ हो, पुरा पानीले भिजिरहेछ। अनि यसमा लगायो भने चाहिँ पानीले खाँदैन भनेर सोचेको छु। दैलोमा बटम सबै पानीले खत्तम पारिसक्यो, कुहाउने रहेछ। अनि कलर गरिदिउँ भन्दैछु हो। अनि तारपिन पनि ल्याएको छु। अनि यो चाहिँ हो मेरो हिजो बहिनीले ल्याइदिएको नक्सलबाट हो, कटिङ पाउडर गोदावरी राख्नुको लागि। अनि यो चाहिँ तारपिनमा डुबाइराखेको छु मैले हो। तपाईँहरूलाई माथिको म्याप देखाइदिन्छु है, कता कता के के बनाउँदैछ भनेर। माथि हेर्नु होला, माथि चाहिँ पुरा यो पनि तोडिन्छ हो। अहिले म देखाउँछु तपाईँहरूलाई। इँटा चाहिँ यहाँ थुपारिसक्यो, आजबाट सुरु गरेको है काम चाहिँ। इँटा उठाउने काम हो यो चाहिँ अहिले। अनि अब बनाउनु चाहिँ अब सोमबारबाट सुरु गर्छ। सिमेन्टहरू चाहिँ सोध्नु जानुपर्ने छ। अनि यो सिटिङ रुम, यो सिटिङ रुम, अनि एउटा कोठा यहाँ भनेपछि एक, दो, तिन, चारवटा रुम निस्किने रहेछ। Hello darling. बन्दुक। यहाँ किचन हुन्छ हो, यहाँ किचन। अनि यहाँ चाहिँ हुन्छ यो किचनबाट स्टोर रुम, सानो स्टोर रुम हुन्छ। अनि यो रुम हुन्छ। अनि यो पनि यो टोयलेट बाथरुम, यो खुल्ला डाइनिङ, अनि यो सिटिङ रुम। यहाँ चाहिँ आँगन बस्छ, माथिको यसो हेर्ने जग्गा, घुम्ने जग्गा बनाएको, नानीलाई खेल्ने जग्गा, यो फुलहरू सजाउने।